चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको प्रथम त्रैमासिकको समीक्षा बैठक सम्पन्न। प्रभावकारी रूपमा परिणाममूलक काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। जनसंख्याका मुद्दालाई आर्थिक, सामाजिक र राजनीतिक रणनीतिका रूपमा हेरिनुपर्ने प्रधानमन्त्री ओलीको धारणा। नेवारी संस्कृति नेपाली संस्कृतिको पहिचान दिने मौलिक, उन्नत र परिष्कृत तथा इतिहास बोकेको संस्कृति भएको प्रधानमन्त्री ओलीको भनाई।
यस संस्कृतिले नेपाली संस्कृतिलाई मूल रूपमा प्रतिबिम्बित गर्छ।
सबै नेपालीको घर घरमा रेडियो नेपाल र नेपाल टेलिभिजनको पहुँच पुर्याउने नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई।
र सबभन्दा पहिलो कुरा त यो चाहिँ रेडियो नेपाललाई चाहिँ 2 करोड 91 लाख जनसङ्ख्यामा चाहिँ पुग्नु पर्यो।
र बीआरआईको विषयले सत्ता गठबन्धनमा कुनै समस्या नपर्ने कंग्रेस प्रवक्ता प्रकाश शरण महतको स्पष्टोक्ति। आज हामी मुख्य रूपमा यिनै विषयसहित अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यमान स्थितिमा परिवर्तन ल्याउने र जनताले परिवर्तनको अनुभूति गर्ने गरी काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको प्रथम त्रैमासिकको समीक्षा बैठकमा प्रधानमन्त्री ओलीले नागरिकको दैनिकी सहज बनाउने गरी काम गर्न अहिलेको कार्यशैलीमा परिवर्तन ल्याउनु पर्ने बताउनुभयो। चालु आर्थिक वर्षको बजेटमा कतिपय योजना र कार्यक्रमहरू स्रोत सुनिश्चित नभई समावेश भएकोले काम गर्न कठिन भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले आवश्यक परे बजेटको समेत समीक्षा गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री ओलीले बजेट र कार्यक्रमका विसंगतिलाई व्यवस्थापन गर्नमा नै सरकारको समय खेर गएको उल्लेख गर्नुहुँदै अघिल्लो सरकारले ल्याएको चालु आर्थिक वर्षको वार्षिक बजेटमा परेका नक्कली आयोजना र न्यून बजेट विनियोजन भएका बहुवर्षीय योजना अगाडि बढ्न नसक्ने बताउनुभयो। अहिले कृषि, ऊर्जा वा सूचना प्रविधि जस्ता क्षेत्रमा के कस्ता नयाँ र परिवर्तनकारी काम के गर्न सक्छौं भनेर सोच्नु पर्ने बेला रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले प्रक्रियावादमा मात्रै नअल्झी र जनताका अपेक्षा अनुरूपका ठोस र परिणाममूलक काम गर्न निर्देशन दिनुभयो।
अहिलेको जुन बजेट छ यो 11,000 आयोजना थपेर ल्याइएको बजेट, जुन ट्याक्स उठ्दैन त्यो उठ्छ भनिएको छ, जुन व्यापार हुँदैन त्यो हुन्छ भनिएको छ, जुन काम हुन सक्दैन त्यो हुन्छ भनिएको छ। अब यस्तो हचुवाको भरमा भएपछि, कुनै देशमा वैज्ञानिक आधार नभएपछि मेरो सुझाव के छ भने हरेक मन्त्रालयले नयाँ के गर्ने हो, त्यस मन्त्रालयको कन्ट्रिब्युसन के हुन्छ भनेर सोच्न पर्यो र त्यो कन्ट्रिब्युसन चाहिँ उत्पादनको क्षेत्रमा वा सेवाको क्षेत्रमा अथवा म्यानुफ्याक्चरिङको क्षेत्रमा, त्यसलाई पनि एउटा उत्पादन त्यो क्षेत्रमा अथवा मन्त्रालय अन्तर्गत सँग सम्बन्धित आइटीको सेक्टरमा, अर्को ऊर्जाको सेक्टरमा के नयाँ चाहिँ हामीले रिभोल्युसनरी काम के गर्छ।
बैठकमा सहभागी विभिन्न विभागीय मन्त्री तथा सचिवहरूले कर्मचारीको कमजोर मनोबल, विभिन्न मन्त्रालय र सरोकारवाला निकायहरू बीचको समन्वय अभाव र न्यून स्रोत साधनका कारण सरकारको लक्ष्य अनुसार काम हुन नसकिरहेकोमा जोड दिनुभयो। बैठकमा प्रधानमन्त्री सहित उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, मुख्य सचिव, विभिन्न मन्त्रालयका सचिवहरू, लगानी बोर्ड र राष्ट्रिय योजना आयोगका पदाधिकारीहरू लगायतको सहभागिता रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनसंख्याका मुद्दालाई आर्थिक, सामाजिक तथा राजनीतिक रणनीतिका रूपमा हेरिनुपर्ने बताउनु भएको छ। छैटौं एसियाली जनसंख्या सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले सरकारले सीमान्तकृत तथा विपन्न समुदायको उत्थानका लागि प्रभावकारी प्रयासहरू गरिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले समानता र समावेशी नीति अपनाएर धनी र गरिब बीचको खाडल मेट्नुपर्ने, आत्मसम्मान सहितको मानव अधिकारको विश्व निर्माणमा सबै एक हुनुपर्नेमा जोड दिनुभयो। जलवायु परिवर्तनका प्रभावलाई सामना गर्न विश्वव्यापी साझेदारीलाई महत्वका साथ बढाउनु पर्ने भन्नुहुँदै प्रधानमन्त्री ओलीले दिगो विकास, सुशासन र सामूहिक प्रयासको आवश्यकता रहेको पनि बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै इतिहास र विशेषता रहेको नेवार संस्कृति अरू संस्कृति भन्दा पृथक रहेकाले सबै मिलेर संरक्षण गर्नुपर्नेमा जोड दिनुभएको छ। 21औं राष्ट्रिय ज्यापु दिवस समारोहका लागि निमन्त्रणा दिन बाजागाजा सहित प्रधानमन्त्री निवास बालुवाटार पुगेका ज्यापु संस्कृति विकास कोषका पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री ओलीले नेवार समुदायमा प्रचलित बाजागाजा र सगुन सहित निम्ता गर्ने अलग संस्कृति लोभलाग्दो र संस्कारयुक्त भएको बताउनुभयो।
दुनियाँमा यस्तो प्रकारको संस्कृति अन्यत्र पाइँदैन। यथार्थमा नेवार संस्कृति, नेवार परिकार, नेवार पहिरन, यिनका आफ्ना इतिहास छन्, आफ्नो विशेषता छ, आफ्नो पहिचान छ, आफ्नो पन छ। महिलाहरूले वाद्यवादन बजाउने, मुरलीका धुनहरू हाम्रा छोरीहरूले बजाउने यो पुरानो प्रचलनै हो। यो मरी भनेको अरू कहीँ पनि कसैले पनि बनाउँदैन, यो हाम्रो मात्रै संस्कृति। लाखमरी अन्यत्र प्रचलन छैन। निम्ता गर्ने यसो विशेष प्रचलनहरू जुन कुरा यहाँहरूले कायम राखी आउनु भएको छ, हामी सबैले मिलेर यस्ता संस्कृतिहरूको संरक्षण गर्नुपर्दछ, यिनलाई जोगाउनु पर्दछ र उत्थान गर्नुपर्दछ।
ज्यापु संस्कृति विकास कोषले विभिन्न जात्रा पर्व सञ्चालन गर्न र ज्यापु जातिको मौलिक लोक संस्कृति संरक्षण अभियानका लागि आर्थिक सहयोग उपलब्ध गराउन प्रधानमन्त्रीलाई आग्रह गरेको छ। त्यस अवसरमा ज्यापु संस्कृति विकास कोषका अध्यक्ष मंगल कृष्ण महर्जनले यही मंसिर 30 गते ज्यापु दिवसका दिन काठमाडौँमा आयोजना गर्ने विशेष समारोहमा प्रमुख आतिथ्यताका लागि परम्परागत रूपमा निमन्त्रणा गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली चलचित्रलाई नेपालको पर्यटन उद्योगसँग जोडेर काम गर्न कलाकर्मीहरूलाई आग्रह गर्नुभएको छ। चलचित्र विकास बोर्डले आज राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजना गरेको राष्ट्रिय चलचित्र पुरस्कार 2080 तथा दीर्घ साधना सम्मान कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले चलचित्र क्षेत्रको विकासबाट नेपालको समृद्धिको यात्रा तय गर्ने सवालमा नेपाल सरकारले आवश्यक नीति नियम सहित आवश्यक पूर्वाधार तथा स्रोत साधन जुटाउन सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले ठूला ठूला विषयवस्तु भन्दा गाउँ समाजमा देखिएका ससाना तर मौलिक कथा र चरित्रलाई प्रस्तुत गरेर ओझेलमा परेको नेपाली भाषा, संस्कृति तथा परम्पराको जगेर्ना गर्न पनि नेपाली चलचित्र उद्योगले थप मेहनत गर्ने आफूले अपेक्षा राखेको बताउनुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले समृद्ध नेपाल सुखी नेपालीको अभियानमा चलचित्र क्षेत्रलाई महत्त्वपूर्ण अङ्ग बनाउने गरी सरकार लागिरहेकोले त्यसमा सहयोग गर्न सबै सरोकारवालाहरूलाई आग्रह गर्नुभयो। यस्तै कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले चलचित्र क्षेत्रको समग्र विकासका लागि नयाँ चलचित्र ऐन ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सो अवसरमा राष्ट्रपति पौडेलले दीर्घ साधना सम्मानबाट वरिष्ठ अभिनेत्री चैत्यदेवी सिंहलाई सम्मान गर्नुभयो। सो सम्मान पुरस्कारको राशि 3,75,000 रुपियाँ नगद रहेको छ। सोही अवसरमा चलचित्रमा विशेष योगदान सम्मान र विशेष चलचित्र पुरस्कारबाट विभिन्न चलचित्र र चलचित्रकर्मीलाई पनि सम्मान गरिएको थियो। विशेष योगदान सम्मान सुरेन्द्रमान तुलाधरलाई मरणोपरान्त प्रदान गरियो। सो सम्मान स्वर्गीय तुलाधरकी धर्मपत्नी अनिता तुलाधरलाई प्रदान गरिएको थियो। यस्तै विशेष योगदानबाट सम्मानित हुने अन्य कलाकारहरूमा तैयब शाह, केशव प्रसाद रायमाझी, विद्या कार्की, नारायण प्रधान, नरेन्द्र महर्जन, नन्दकिशोर श्रीवास्तव, भोजबहादुर गुरुङ, अमुल कार्की ढली, ध्रुव कुमार श्रेष्ठ, बुद्धि तामाङ र सविता गुरुङ रहनु भएको छ। यस्तै समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले विशेष चलचित्र पुरस्कारबाट विभिन्न 10वटा विधामा विभिन्न चलचित्र र चलचित्रकर्मीहरूलाई सम्मानित गर्नुभयो। विशेष चलचित्र पुरस्कार प्राप्त गर्नेमा चलचित्र बुलाखी विभिन्न 3वटा विधामा पुरस्कृत भएको छ भने चलचित्र टुल्की र दिमाग खराब दुई दुईवटा विधामा पुरस्कृत भएका छन्। यस्तै विशेष चलचित्र पुरस्कारबाट सम्मानित हुने अन्य चलचित्रमा महाजात्रा, प्रसाद भाग 2, गुरुङ भाषाको चलचित्र मार्कली र लिम्बू भाषाका चलचित्रहरू लोजिमा र चलचित्र सुगु रहेका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा भोलिदेखि चीनको औपचारिक भ्रमणमा जानुहुने भएको छ।
चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा विदेश मामिला केन्द्रीय आयोगको कार्यालयका निर्देशक समेत रहनुभएका वाङको निमन्त्रणामा मन्त्री राणाले भोलिदेखि 15 गतेसम्म चीनको भ्रमण गर्न लाग्नु भएको हो। भ्रमणका क्रममा परराष्ट्र मन्त्री डाक्टर राणाले मंसिर 14 गते चिनिया विदेश मन्त्रीसँग द्विपक्षीय वार्ता गर्नुहुने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। भेटवार्तामा उहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीनको औपचारिक भ्रमणको तयारी लगायत दुई देशबीचको आपसी हितका विविध विषयमा व्यापक छलफल गर्नुहुनेछ। परराष्ट्र मन्त्री डाक्टर राणा मंसिर 15 गते स्वदेश फर्कनुहुनेछ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सबै नेपालीको घरमा रेडियो नेपाल र नेपाल टेलिभिजनको पहुँच पुर्याउने बताउनु भएको छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको आयोजनामा आज पोखरामा आयोजित राष्ट्रभाषाको समाचार तथा कार्यक्रम प्रसारणको सवाल र प्रदेश सरकारको भूमिका विषयक अन्तर्क्रियालाई सम्बोधन गर्नुहुँदै मन्त्री गुरुङले सार्वजनिक सञ्चार माध्यमलाई व्यवस्थित गर्दै सेवामूलक बनाइने बताउनुभयो।
रेडियो नेपाललाई चाहिँ 2 करोड 91 लाख जनसङ्ख्यामा चाहिँ पुग्नु पर्यो। त्यति जनसङ्ख्याले सुन्ने चाहिँ ठाउँ स्थिति बनाउनु पर्यो हामीले। गण्डकी प्रदेशमा आउँदाखेरि गण्डकी प्रदेशको सबै कुना काप्चामा चाहिँ घर घरमा रेडियो नेपाल पुग्नु पर्यो, सुन्नु पर्यो, सुनिनु पर्यो। र नेपालको चाहिँ सबै चाहिँ घर दैलोमा रेडियो नेपाल सुनिनु पर्यो, सुन्ने बनाउनु पर्यो। अहिले यसको सङ्गठनात्मक चाहिँ संस्थागत सुदृढीकरणको भन्दाखेरि यसको चाहिँ व्यापक कभरेज चाहिँ स्थापना गर्नको लागि हामीले मिडियम वेभ र एफएम चाहिँ फ्रिक्वेन्सी मोडुलेसनका प्रविधिबाट विभिन्न ठाउँमा चाहिँ शाखा प्रसारण चाहिँ क्षमतालाई चाहिँ अभिवृद्धि गर्ने काममा छ।
कार्यक्रममा संचार मन्त्री गुरुङले सार्वजनिक सेवा प्रसारणले संघीयताको कार्यान्वयनसँगै सबै जात जाति वर्ग समुदायलाई सामाजिक सांस्कृतिक एकतामा बाँध्न महत्वपूर्ण योगदान पुर्याइरहेको बताउनुभयो। आगामी 3 वर्षभित्र IT क्षेत्रबाट 3 लाख युवालाई स्वरोजगार बनाइने उल्लेख गर्नुहुँदै सरकारका प्रवक्ता एवं संचार मन्त्री गुरुङले नेपाललाई IT हबका रूपमा विकास गर्ने सरकारको लक्ष्य अनुरूप काम भइरहेको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक अमर ध्वज लामाले सार्वजनिक सेवा प्रसारणको मर्म अनुसार संघीयताका आधारमा रेडियो नेपालको पुनर्संरचना अघि बढेको र आगामी दिनमा प्रसारण पहुँच र प्रसारण सुधारको कार्यलाई अघि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्रदेशले प्रदेश कार्यालय, प्रदेशका सम्पूर्ण प्रणाली, संयन्त्र र स्थानीय तहसम्म अब रेडियो नेपाल फर्केर केन्द्रमुखी होइन, रेडियो नेपाल अब जनतामुखी, नागरिकमुखी र समुदायमुखी बनाउँदै प्रदेश मार्फत स्थानीय तह हुँदै जनताको घर दैलो र आँगनसम्म पुर्याउनका लागि हामीले समावेशी प्रसारणको मुद्दालाई, सवाललाई अगाडि सारेर हामी यहाँ आएका हौँ। किनभने भाषाको संरक्षण भएन भने पर्यटन सप्रिँदैन, पर्यटन उद्योगको समृद्धि आउँदैन, देशले चाहेको खोजेको समृद्धि हामीले प्राप्त गर्न सक्दैनौँ।
सो अवसरमा नेपाली कंग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले प्रजातन्त्रको पहिलो उपलब्धि रेडियो नेपाल भएको स्मरण गर्नुहुँदै आम नागरिकको पहुँच र अपनत्व हुने गरी प्रसारणलाई अझ विकास गर्न सुझाव दिनुभयो। कार्यक्रममा नेपाल मगर संघ गण्डकीका अध्यक्ष तारामाया मगर, तमु धी नेपालका अध्यक्ष हुमबहादुर तमु, रेडियो नेपालका नायब कार्यकारी निर्देशक चन्द्रभूषण लाल दास, योजना विकास तथा विस्तार महाशाखाका निर्देशक पुष्कर राज गौतम, कार्यक्रम महाशाखा प्रमुख तारा प्रसाद वस्ती, रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय गण्डकी प्रदेश पोखराका प्रमुख शान्ति गुरुङ लगायतले सबै जात जाति वर्ग समुदाय र भाषाभाषीलाई जोड्न यस्तो अन्तर्क्रिया कार्यक्रमले महत्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले अस्पतालहरूलाई शय्याका आधारमा नभई सेवाका आधारमा वर्गीकरण गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित नेपाली कंग्रेसका अग्रज नेता स्वर्गीय बलबहादुर श्रेष्ठको 12औं स्मृति सभामा मन्त्री पौडेलले अस्पताललाई वर्गीकरण गर्दा सेवाका आधारमा गर्नुपर्ने र त्यस अस्पतालको सेवा प्रभावकारी र नागरिक मैत्री बन्दै जाने विश्वास व्यक्त गर्नुभयो। मन्त्री पौडेलले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सरको उपचार 5वटा र जलन उपचारका लागि 8वटा अस्पतालमा निशुल्क हुने व्यवस्था गरेको बताउँदै अन्य उपचारमा पनि राज्यलाई दायित्व नबढ्ने गरी व्यवस्थापन गर्ने काम भइरहेको जानकारी दिनुभयो।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधनको विषयमा पहिले नेपाली कंग्रेस र एमाले बीच साझा धारणा बन्ने र त्यसपछि अन्य दलहरूसँग छलफल गर्ने योजना रहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज पत्रकारहरूसँगको भेटघाटमा उहाँले कसैले चाहेर पनि संविधानको मूलभूत विषयमा संशोधन नहुने तर्क गर्नुहुँदै संविधान संशोधनका सन्दर्भमा जिम्मेवार सबै राजनीतिक दलसँग सौहार्दपूर्ण वातावरणमा छलफल गरी आवश्यक निर्णय लिइने स्पष्ट पार्नुभयो। महामन्त्री थापाले बीआरआई नयाँ सम्झौता नभई पुरानै भएकोले सो सम्झौतालाई अब टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। महामन्त्री थापाले बीआरआईका सन्दर्भमा उठ्ने गरेको आशंका र अनावश्यक हल्ला चिर्न प्रधानमन्त्रीको आसन्न चीन भ्रमण सफल हुने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले साझेदारी प्रवर्धन, ज्ञान आदान प्रदान र स्वास्थ्य क्षेत्रमा भएका चुनौती सामना गर्न विश्वव्यापी विशेषज्ञता उपयोग गर्ने उद्देश्यले आगामी पुस 11 र 12 गते काठमाडौँमा नेपाल स्वास्थ्य सम्मेलन गर्ने भएको छ। मन्त्रालयद्वारा आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अतिरिक्त सचिव डाक्टर टंक बारकोटीले स्वास्थ्य सेवाको सुदृढीकरणका लागि प्रवासी नेपालीहरूको संयोजन गर्ने सम्मेलनको उद्देश्य रहेको जानकारी दिनुभयो। सम्मेलनमा विश्वभर रहेका नेपाली स्वास्थ्य विशेषज्ञहरूलाई एक ठाउँमा ल्याई स्वास्थ्य सम्बन्धी चुनौतीको समाधान खोज्न संवाद गर्ने मन्त्रालयले जनाएको छ। लामो समयदेखि ओह्रालो लागेको अलैँचीको मूल्यमा यस वर्ष वृद्धि भएसँगै धनकुटाका अलैँची उत्पादक किसान उत्साहित भएका छन्। धनकुटामा अहिले सामान्य अलैँची 90,000 देखि ए ग्रेडको अलैँची 1,10,000 रुपियाँ प्रति मन बिक्री भइरहेको छ। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
अघिल्ला वर्षहरूमा कृषकको उत्पादन सकिएसँगै मूल्य बढ्ने र कृषकको उत्पादन हुन थालेपछि मूल्य घट्ने गरे पनि यो वर्ष भने नयाँ अलैँची उत्पादन हुँदा समेत मूल्य नघटेकाले कृषकहरू उत्साहित भएका छन्। 2071 सालमा 1,20,000 प्रति मन पुगेको अलैँची त्यस यता भने निरन्तर ओह्रालो लाग्दै आएको थियो। 2074 सालमा 60,000बाट ओह्रालो लागेको मूल्य गत पुससम्म प्रति मन 25,000 रुपैयाँले कारोबार भएको थियो। त्यस यता भने अलिअलि बढ्दै गएर करिब 60,000 रुपैयाँ प्रति मनसम्म पुगेको थियो। अहिले भने धनकुटामा एक ग्रेडको अलैँची 1,10,000 रुपैयाँ प्रति मन कारोबार भइरहेको छ। अलैँचीको नयाँ उत्पादन सुरु भएपछि पनि मूल्य राम्रो पाउँदा उत्साहित भएको कृषक रत्नबहादुर थापाको भनाइ छ।
जति खेती गरे तापनि भात खान नपुग्ने भयो, त्यसबाट जाने अलिकति फाइदै हुने हो र अहिलेसम्म गरिराखिएको छ। पोहोर 7 मन आएको थियो भने अहिले 12 मन जाने भयो त्यस्तै हिसाबमा।
धनकुटामा करिब 4 दशक यता अलैँचीको खेती हुँदै आएको छ। धनकुटामा आर्थिक वर्ष 2074-75मा 230 हेक्टर क्षेत्रफलबाट 134 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। त्यस यता भने विभिन्न रोग किराको प्रकोपको कारण अलैँचीको उत्पादन निरन्तर ओह्रालो लागेको थियो। तर अहिले पुनः उत्पादन र क्षेत्रफल बढ्दो छ। आर्थिक वर्ष 2080-81मा 275 हेक्टर क्षेत्रफलबाट 39.8 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। यो वर्ष उत्पादन अझ बढ्ने अनुमान रहेको कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र राणाले बताउनुभयो।
एक दुई वर्ष अगाडिको भन्दा अहिले बढेको छ। किसानहरू पनि उत्साहित छन्, किनभने यो 79-80 भन्दा 80-81मा चाहिँ यसको प्राइस बढेको कारणले किसानहरूले क्षेत्रफल बढाइराखेका छन्।
अहिले धनकुटामा अलैँचीबाट वार्षिक करिब 8 करोड रुपैयाँ भन्दा बढी रकम भित्रिने गरेको छ। यहाँ उत्पादन भएको सम्पूर्ण अलैँची भारत हुँदै तेस्रो मुलुक पुग्ने गरेको छ। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हिजबुल्लाह बीच लेबनानमा भएको युद्धविरामको संयुक्त राष्ट्रसंघ, अमेरिका, फ्रान्स, जोर्डन लगायतका देशले स्वागत गरेका छन्। संयुक्त राष्ट्रसंघले युद्धविरामको स्वागत गरेको छ। लेबनानका लागि राष्ट्रसंघीय विशेष संयोजकले युद्धविराम सम्झौताले दुवै पक्षका नागरिकको सुरक्षा पुनर्स्थापना गर्ने प्रस्तावको पूर्ण कार्यान्वयनको सुरुवातलाई संकेत गर्ने बताउनुभयो। अमेरिकी राष्ट्रपति जो बाइडेनले लेबनानी र इजरायलका प्रधानमन्त्रीसँग कुरा गरेको जनाउँदै उनीहरूले द्वन्द्व अन्त्य गर्ने अमेरिकी प्रस्तावलाई स्वीकार गरेको घोषणा गर्नुभएको छ।
अमेरिकी राष्ट्रपति बाइडेनले सामाजिक सञ्जाल एक्समा हिजबुल्लासँगको युद्ध सुरु भएको 70,000 भन्दा बढी इजरायली तथा 3 लाख भन्दा बढी लेबनानी आफ्नै देशमा शरणार्थीका रूपमा बस्न बाध्य भएको उल्लेख गर्नुभएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले पनि सामाजिक सञ्जाल मार्फत आफू इजरायल र लेबनान बीचको युद्धविराम सम्झौतालाई स्वागत गर्न चाहेको बताउनु भएको छ। जोर्डनले लेबनानमा इजरायल र हिजबुल्लाह बीच बुधबार लागू भएको युद्धविरामलाई स्वागत गर्दै गाजामा इजरायल र हमास बीचको युद्ध अन्त्य गर्ने दिशामा यो महत्वपूर्ण कदम भएको बताएको छ। यसैबीच इजरायल र हिजबुल्लाह बीच युद्धविराम लागू भएपछि द्वन्द्वका कारण क्षति भएको बेरुतको दक्षिणी उपनगरबाट विस्थापितहरू घर फर्केका छन्। रुसले युक्रेनसँग तत्काल कूटनीतिक समाधान सम्भव नहुने जनाएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेनसँग युद्धको स्थिति बढ्दै गएकोले युक्रेन संकटको कूटनीतिक समाधान तत्काल सम्भव नहुने बताउनु भएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो bank।
Millennium challenge account Nepal विकास समिति एमसीए नेपालले 217 किलोमिटर दूरीको विद्युत प्रसारण लाइन निर्माणका लागि पुनः बोलपत्र आह्वान गरेको छ। Millennium challenge cooperation MCC Nepal compact कार्यक्रम अन्तर्गत निर्माण गरिने उक्त प्रसारण लाइनका लागि गत वर्ष बोलपत्र आह्वान भएकोमा सबै बोलपत्रहरू रद्द गरिएका थिए। एमसीए नेपालले 2080 असोज 26 गते एक सूचना जारी गर्दै विद्युत प्रसारण लाइन निर्माणसँग सम्बन्धित सबै ठेक्का रद्द भएको जनाएको थियो। न्यू बुटवल नेपाल भारत सीमा क्षेत्रको प्रसारण लाइनका लागि भने यसअघि नै ठेक्का प्रक्रिया सुरु भइसकेको छ। प्रसारण लाइनको निर्माणका लागि बोलपत्र प्रस्तुत गर्ने समय सीमा 2081 माघ 17 गते तोकिएको छ। झापामा उत्पादित इँटा भारत निर्यात हुन थालेको छ। मेची नगरपालिका 15 ज्यामिरगढीमा स्थापित सरिया ग्रीन ब्रिक्स इन्डस्ट्रीले भारततर्फ इँटा निर्यात सुरु गरेको हो। उद्योगका सञ्चालक कैलाश सरियाका अनुसार मंगलबार नमुनाका रूपमा 32,000 थान इँटा काँकरभित्ता नाका हुँदै भारत निर्यात गरिएको छ। नेपालकै ठूलो र अत्याधुनिक प्रविधि युक्त इँटा उद्योगले चिनिया प्रविधिको प्रयोग गरी इँटा उत्पादन गर्दै आएको उद्योगका सञ्चालक विवेक पुरीले जानकारी दिनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेल समाचार।
एसीसी क्रिकेट काउन्सिल एसीसीको आयोजनामा आगामी शुक्रबारबाट युएईमा सुरु हुने U19 Asia कपको लागि नेपाली टोली त्यसतर्फ प्रस्थान गरेको छ। 25 सदस्यीय नेपाली टोलीको बुधबार त्यसतर्फ प्रस्थान गरेको हो। केही दिन अघि भारतको कर्नाटक U19 सँगको 5 खेलको सिरिजको प्रदर्शनको आधारमा अन्तिम टोली तयार गरिएको थियो। क्यानले पूर्व राष्ट्रिय क्रिकेटर शक्ति गौचनलाई टोलीको प्रमुख प्रशिक्षक र धीरेन्द्र चन्दलाई सहायक प्रशिक्षक जिम्मेवारी दिएको छ। नेपाली युवा टोलीको कप्तानमा सिनियर टोलीका लागि खेलिसकेका तीव्र गतिका बलर हेमन्त छन्। एसिया कप प्रतियोगिता मंसिर 14 देखि 23 गतेसम्म हुनेछ। एसिया कपमा नेपालको पहिलो खेल मंसिर 14 गते श्रीलङ्कासँग रहेको छ। दोस्रो खेल मंसिर 16 गते बंगलादेशको सामना गर्ने नेपालले अन्तिम खेल मंसिर 18 गते अफगानिस्तानसँग खेल्नेछ। खेल 50 ओभरको हुनेछ। एसीसीको आयोजनामा हुने प्रतियोगितामा एसियाका 8 देशले सहभागिता जनाउँदैछन्। प्रतियोगितामा एसियाका 5 टेस्ट राष्ट्र स्वतः छनौट भएका थिए। नेपाल, युए र जापान गत वर्ष मलेसियामा भएको एसीसी प्रिमियर कपको शीर्ष 3मा रहेर छनौट भएका थिए। गत वर्षको अक्टोबरमा भएको यस प्रतियोगितामा युएलाई हराउँदै नेपाल च्याम्पियन भएको थियो। प्रतियोगितामा सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह बीमा नेपाल, श्रीलङ्का, बंगलादेश र अफगानिस्तान छन्। समूह एमा भारत, पाकिस्तान, जापान र युए रहेका छन्। समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल मंसिर 23 गते हुनेछ। थ्री स्टार र चर्च वाइज युनाइटेडले ललित स्मृति एन्फा U18 youth लिगमा बुधबार गोलरहित बराबरीमा रोकिएका छन्। यो नतिजासँगै 13 खेलमा 23 अङ्क जोडेको थ्री स्टार तेस्रो स्थानमा कायम छ। चर्च वाइज समान खेलबाट 15 अङ्कका साथ 9 स्थानमा यथावत छ। 7 दोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा दुवै टोलीले पाएका अवसरलाई सदुपयोग गर्न सकेनन्।
खेल समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम। आगामी 24 घण्टामा कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 23.5 डिग्री सेल्सियस, न्यूनतम 8.9 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 19.6 डिग्री सेल्सियस, न्यूनतम 8 डिग्री सेल्सियस। पोखराको अधिकतम 20.8 डिग्री सेल्सियस, न्यूनतम 12 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 23.9 डिग्री सेल्सियस, न्यूनतम 8.9 डिग्री सेल्सियस। दिपालको अधिकतम 25.8 डिग्री सेल्सियस, न्यूनतम 11.7 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। वर्तमान परिस्थितिमा परिवर्तन ल्याउने गरी काम गर्न मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। प्रधानमन्त्रीको आसन्न चीन भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा भोलि चीन भ्रमणमा जानुहुने। सार्वजनिक सेवा प्रसारण संस्थाले संघीयता कार्यान्वयनसँगै सबै जात जाति र समुदायलाई एकतामा बाँध्ने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। र इजरायल र हिजबुल्ला बीच भएको युद्ध विरामको संयुक्त राष्ट्रसंघ, अमेरिका, फ्रान्स लगायतका राष्ट्रद्वारा स्वागत। यसका साथै साँझ 7 बजेको समाचार सकियो। हवस् त, नमस्कार।
सरकारले लगातार दबाब दिएपछि उद्योगमा लाइन नकाट्ने विद्युत प्राधिकरण सञ्चालक समितिको निर्णय। बक्यौता नतिर्ने उद्योगका खाता रोक्कादेखि सेयर निष्कासन रोक्न विभिन्न निकायमा पत्राचार।
एमसीसी अन्तर्गत बन्ने 297 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माणको लागि पुनः ठेक्का आह्वान। नयाँ प्रावधानसहितको ठेक्कापछि काम गर्न सहज हुने दावी।
अध्ययन बिनै ट्राफिक बत्ती जडान गर्ने क्रम बढ्दो, पैदल यात्रु र चालक अन्यलमा ट्राफिक बत्तीले सहज बनाउनुको साटो उल्टै झन्झट र जाम निम्ताइरहेको गुनासो।
अब नजिक नजिक बत्ती भएकाले अहिले धेरै ठाउँमा रोक्नुपर्ने बाध्यता पनि छ। कतिपय ठाउँमा चाहिँ ट्राफिक बत्तीको सङ्केत एउटा, ट्राफिकहरूले चाहिँ अब अर्कै सङ्केत गरेर हुन्छ।
इजरायल र हिजबुल्लाह बीच युद्धविराम सम्झौता लागू भएपछि दक्षिणी लेबनानका बासिन्दा घर फर्किन थाले। इजरायलले भने आफ्ना नागरिकलाई अझै घर फर्कने अनुमति दिएन।
र नेत्रहीन T20 विश्वकप क्रिकेटमा नेपाल पाकिस्तानसँग 10 विकेटले पराजित। एनपीएलको उद्घाटनका सबै टिकट बिक्री 33 लाख रुपैयाँ भन्दा धेरै आम्दानी।
अब खबरको सिलसिला। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले ट्रङ्क र डेडिकेटेड लाइन उपयोग गरे बापत बक्यौता नतिरेका उद्योगहरूमा बिजुलीको लाइन नकाट्ने निर्णय गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको अध्यक्षतामा आज बिहान बसेको सञ्चालक समितिको बैठकले वैकल्पिक बाटो प्रयोग गरेर पैठा उठाउने तर तत्कालै उद्योगमा बिजुली नकाट्ने निर्णय गरेको हो। विद्युत नियमन आयोगले डेडिकेटेड तथा ट्रङ्क लाइन फिडरको लाइन नकाट्न पत्र पठाएपछि त्यसैलाई सदर गरेको सञ्चालक समितिका सदस्य कपिल आचार्यले जानकारी दिनुभएको छ। हिजो विद्युत नियमन आयोगले उद्योगमा तत्कालै लाइन नकाट्न निर्देशन दिएपछि आज बिहान समितिको बैठक बसेको हो। यसअघि नेपाल विद्युत प्राधिकरणले ट्रङ्क र डेडिकेटेड लाइनको बक्यौता नतिर्ने उद्योगको लाइन काटेकोमा सरकारको निर्देशनपछि जोडेको थियो। प्राधिकरणले बिजुली जोडेर 15 दिनभित्र बक्यौता नतिर्ने उद्योगमा फेरि लाइन काट्ने सूचना निकालेकोमा 15 दिन पुग्नु अघिल्लो दिन हिजो विद्युत नियमन आयोगले विद्युत प्राधिकरणलाई पत्र पठाएर लाइन नकाट्न निर्देशन दिएको थियो। यसैबीच नेपाल विद्युत प्राधिकरणले ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरेर बक्यौता नतिरेका 34वटा उद्योग विरुद्ध 3वटा निकायमा पत्राचार गरेको छ। प्राधिकरणले आज नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्र लेख्दै कारवाही गर्न सिफारिस गरेको हो। प्राधिकरणले राष्ट्र बैंकलाई पत्र लेखेर बक्यौता नतिरेका उद्योगको बैंक खाता रोक्का गर्न पत्र पठाएको छ। यस्तै धितोपत्र बोर्डमा पत्र लेखेर सर्वसाधारणको लागि सेयर जारी गर्ने लगायतका सेयर खरिद बिक्री कार्यको इजाजत नदिन आग्रह गरेको छ। यस्तै कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्र लेखेर विद्युत प्राधिकरणले सेयरको हक हस्तान्तरण र धितो बन्धक रोक्का गर्न आग्रह गरेको छ। बक्यौता रहेका 34वटा उद्योगले थप दस्तुरसहित जोडेर 6 अर्ब 41 करोड रुपियाँ बक्यौता प्राधिकरणलाई तिर्न बाँकी रहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जसरी पनि उद्योगको बक्यौता उठाउने योजनामा हुनुहुन्छ, तर बिजुली नकाट्न सरकार र विद्युत नियमन आयोगले नै पत्र लेखेपछि घिसिङले वैकल्पिक उपाय लगाउनु भएको हो। यसअघि गएको कार्तिक 25 गतेको मन्त्री परिषदको बैठकले उद्योगहरूसँग 15 दिनभित्र बक्यौता उठाउने र उद्योगमा काटिएको बिजुली जोड्ने निर्णय गरेको थियो। 15 दिन आज पुगेको छ, तर उद्योगीहरूले बक्यौता बुझाएका छैनन्। प्राधिकरणले आज लाइन काट्ने तयारी गरेकोमा सरकार र आयोगले पत्र पठाएर लाइन काट्न रोकेका हुन्।
अमेरिकी सहयोग एमसीसी परियोजना अन्तर्गत निर्माण हुने 297 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माणको लागि पुनः ठेक्का आह्वान भएको छ। यसअघि आह्वान भएको ठेक्कामा केही प्रक्रिया नमिलेको भनेर आलोचना भए पनि मिलेनियम च्यालेन्जर्स एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले पुनः ठेक्का आह्वान गरेको हो। लप्सीफेती रातमाटे नयाँ हेटौँडा, रातमाटे नयाँ दमौली र नयाँ दमौली नयाँ बुटोल गरी 3वटा खण्डमा विभाजन गरिएको प्रसारण लाइनको निर्माणका लागि बोलपत्र प्रस्तुत गर्ने समयसीमा आउँदो माघ 17 गतेको लागि तोकिएको एमसीए नेपालले जनाएको छ। अहिलेको ठेक्कामा परिमार्जित डिजाइन, टावर निर्माण स्थलमा सहज पहुँच र बोलपत्रदाताहरूको सुझावका आधारमा संशोधित व्यावसायिक प्रावधानहरू समावेश छन्। यसले गर्दा काम प्रभावकारी हुने एमसीए नेपालले जनाएको छ। एमसीए नेपालले बुटवल गोरखपुर प्रसारण लाइन अन्तर्गत नेपालमा पर्ने 18 किलोमिटर प्रसारण लाइन निर्माणका लागि 1,23,60,000 अमेरिकी डलरमा ट्रान्सलेरर लाइटिङ लिमिटेडसँग ठेक्का सम्झौता गरिसकेको छ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्क बहादुर विष्टले 297 किलोमिटर लामो प्रसारण लाइन निर्माणका लागि बोलपत्रदाताहरूको अभिरुचि उल्लेख्य रूपमा बढ्ने र प्रतिस्पर्धात्मक बोलपत्रहरू आकर्षित हुनेमा विश्वस्त रहेको बताउनु भएको छ। एमसीए नेपालले 400 केबी क्षमताका 3वटा सब स्टेशन निर्माणको लागि पनि ठेक्का लगाइसकेको छ।
सरकारले नेपाल स्वास्थ्य सम्मेलन 2024 आयोजना गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पत्रकार सम्मेलन गरेर आउँदो पुसको 11 र 12 गते काठमाडौँमा सम्मेलन आयोजना गर्न लागेको जानकारी दिएको छ। सम्मेलनले विश्वभरि रहेका नेपाली स्वास्थ्य विशेषज्ञलाई एकै ठाउँमा ल्याएर स्वास्थ्य सम्बन्धी प्रमुख चुनौतीहरूको समाधान खोज्न र संवाद गर्न सहज हुने अपेक्षा गरेको मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले जानकारी दिनुभएको छ। सम्मेलनले प्रवासी नेपाली समुदाय र नेपाली स्वास्थ्य सरोकारवालाहरूलाई नजिकमा ल्याएर आपसी सिकाई र दीर्घकालीन रणनीतिहरू निर्माण गर्न कोसे ढुङ्गा साबित हुने उहाँको भनाइ छ। प्रवासी नेपालीहरूको विशेषज्ञता, स्रोत र समझदारी मार्फत नेपालको स्वास्थ्य क्षेत्रमा पुर्याउन सक्ने योगदानको पहिचान गर्नु, विश्वव्यापी र स्थानीय स्वास्थ्य प्रदायकहरूबीच ज्ञान आदान प्रदानको सुविधा प्रदान गर्नु, अनुसन्धान र तालिमका अवसरहरूको प्रवर्धन गर्नु र प्रवासीहरूको दीर्घकालीन सहभागिता सुनिश्चित गर्नको लागि नीतिगत पहलहरू पहिचान गर्नु सम्मेलनको मुख्य उद्देश्य रहेको मन्त्रालयका सचिव मैनालीले जानकारी दिनुभएको छ।
काभ्रेको बेथानचोक गाउँपालिका वडा नम्बर 3 मा असोज दोस्रो हप्ताको बाढीबाट घरबार विहीन बनेकाहरूले सुरक्षित वासस्थानको माग गर्दै गाउँपालिकामा ज्ञापन पत्र बुझाएका छन्। बाढी पहिरोको गएको 2 महिना बितिसक्दा पनि पुनः निर्माण र आवासको व्यवस्था हुन नसकेको भन्दै उनीहरूले सुरक्षित वासस्थानको माग गरेका हुन्। जाडोयाम सुरु भइसकेकोले सुरक्षित वासस्थानको व्यवस्था गर्न पालिका सरकारसँग माग गरेको पीडितहरूले बताएका छन्। पीडितहरूले ज्ञापन पत्रमा भूगर्भविदलाई अध्ययन गराएर अस्थायी रूपमा पहिरो नियन्त्रणको व्यवस्था गर्नुपर्ने र बाली नाली लगाउन नहुने गरी पहिरोले पुरिएको बारीलाई पूर्व अवस्थामा ल्याउन गाउँपालिकाबाट सहयोगको व्यवस्था गर्नुपर्ने, जाडोमा बसोबासका लागि न्यानो हुने वासस्थानको व्यवस्था गर्नुपर्ने लगायतका माग छन्। बेथान चोक सहित असोज दोस्रो हप्ताको बाढी पहिरोबाट घरबार विहीन भएका धेरैजसो सुरक्षित वासस्थानमा सर्न पाएका छैनन्। काभ्रेमा बाढी पहिरोको 2 महिना पूरा भए पनि मानवीय क्षति बाहेक अन्य क्षतिबारे पुनः विवरण सङ्कलन भइसकेको छैन।
निर्वाचन आयोगले किर्तिपुर नगरपालिका र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा आचार संहिता अनुगमन टोली खटाएको छ। आउँदो 16 गते हुने उपचुनावको प्रचार प्रसारको क्रममा आचार संहिता पालना गरे वा नगरेको अनुगमनको लागि टोली खटाइएको आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभएको छ। चुनावलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न भन्दै निर्वाचन आयोगले मंसिरको 2 गतेदेखि नै आचार संहिता जारी गरेको थियो। आयोगले उपचुनाव हुने सबै पालिकामा प्रचार प्रसारको सूक्ष्म अध्ययन अनुगमन गरिरहेको जानकारी दिएको छ।
सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको छ। दुर्गा प्रसाईलाई गैर कानुनी रूपमा हिरासतमा राखेकोले हिरासत मुक्त गर्नुपर्ने माग गर्दै दिएको रिट न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले रिट खारेज गरेको हो। प्रसाईका छोरा निराजन प्रसाईले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो र काठमाडौँ जिल्ला अदालतलाई विपक्षी बनाएर बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्ने आरोप लगाएपछि साइबर अपराधमा प्रसाईलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ।
ज्यापु समाजले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 21औं राष्ट्रिय ज्यापु दिवसको लागि परम्परागत निमन्त्रणा दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सांसद कृष्ण गोपाल श्रेष्ठ, ज्यापु संस्कृति विकास कोषका अध्यक्ष मंगल कृष्ण महर्जन सहित झण्डै 100 जनाको समूहले नेवारी बाजा गाजा प्रस्तुत गर्दै सगुन दिएर दिवसको प्रमुख अतिथिको रूपमा प्रधानमन्त्रीलाई निमन्त्रणा गरेको हो। यस वर्षको ज्यापु दिवस तथा योमरी पुन्ही यही मंसिरको 30 गते मनाइँदैछ। 30 गते काठमाडौँमा र्यालीसहित बसन्तपुरमा ज्यापु दिवसको मुख्य कार्यक्रम हुनेछ।
सिधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारको लगातार दबावपछि उद्योगमा लाइन नकाट्ने विद्युत प्राधिकरण सञ्चालक समितिको निर्णय, बक्यौता नतिर्ने उद्योगका खाता रोक्कादेखि सेयर निष्कासन रोक्न विभिन्न निकायमा पत्राचार, एमसीसी अन्तर्गत बन्ने 297 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माणको लागि पुनः ठेक्का आह्वान लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। हिजो आज काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा ट्राफिक बत्ती जडानको कामले तीव्रता पाएको छ। तर कतिपय ठाउँमा ट्राफिक बत्ती व्यवस्थित नहुँदा पैदल यात्रु र चालक अन्यलमा पर्नुका साथै दुर्घटना बढ्ने जोखिम समेत बढेको छ। ट्राफिक बत्तीहरूले सहज बनाउनुको साटो उल्टै झन्झट र जाम निम्ताइरहेको यात्रुहरूको गुनासो छ। महेश गेवालीको रिपोर्ट।
बेलुकी पख कार्यालय समयमा ललितपुरको जाउलाखेलदेखि कुपन्डोलसम्मको सडकमा प्राय जाम हुन्छ। जाउलाखेल चोकबाट पुलचोकतर्फ लागेपछि सडक छेउमा एक हप्ता अघि मात्र जडान गरिएको ट्राफिक बत्ती भेटिन्छ। झन्डै 200 मिटर पर दमकल मोडमा अर्को बत्ती छ। पुलचोक पुग्दा फेरि अर्को ट्राफिक बत्ती देखिन्छ। त्यसैगरी हरिहर भवन र कानदेवता स्थानमा पनि ट्राफिक बत्ती छ। सामान्यतया कुपन्डोलदेखि जाउलाखेलसम्मको 2.5 किलोमिटर दूरी 7 देखि 10 मिनटमै पार हुनुपर्ने हो। तर अहिले ट्राफिक व्यवस्थापन गर्न भन्दै 5 ठाउँमा बत्ती राखिएकोले गाडीको गति सुस्त भएको छ। जाउलाखेलतर्फ गाडी चलाउँदै गरेका रामेछाप सुनपति गाउँपालिका घर भई कोटेश्वर बस्ने ट्याक्सी चालक प्रकाश थापा।
मान्छेलाई सजिलो हुने हिसाबले चाहिँ ठिकै हो ट्राफिक बत्ती राखेको। अब नजिक नजिक बत्ती भएकाले अलि धेरै ठाउँमा रोक्नुपर्ने बाध्यता पनि छ। लामो समय गाडी रोकिने भएकाले चाहिँ जाम धेरै हुने, त्यस्तो पनि कतिपय ठाउँमा चाहिँ ट्राफिक बत्तीको सङ्केत एउटा, ट्राफिकहरूले चाहिँ अब अर्कै सङ्केत गरेर हुन्छ, मान्छेले पनि मन परे बाटो काट्छन्।
गाडीको चाप हुने हरेक चोकमा ट्राफिक बत्ती राख्न पाउने व्यवस्था छ। यसअघि पर्याप्त अध्ययन र योजना हुनुपर्छ ताकि बत्ती राखेपछि यसको प्रभावकारी कार्यान्वयनमा कुनै समस्या नआओस्। तर अहिले पालिकाहरूले आफ्नै इच्छा अनुसार ठाउँ ठाउँमा ट्राफिक बत्ती राख्ने गरेका छन्। ललितपुर महानगरपालिकाले हालै राखेका ट्राफिक बत्ती मापदण्ड अनुसार अध्ययन पूरा गरेर राखिएको हो त? जवाफमा महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हाछेथु।
पहिले अध्ययन गर्न गाह्रो छ। हामी यो अवस्थाले गर्दा हामी पर्यटनकालमा कुन कुन बेला, कुन कुन समयमा, कुन कुन महिनामा यो समस्या आउन सक्छ भनेर हामी प्लानिङ गरिरहेको छौँ। अहिले नगरपालिका त लगानी मात्रै गरेको नि, यसमा त दुर्घटना नहोस्, जाम नहोस्, यहाँको मान्छेलाई सुविधा होस्, सबैको मिटिङ बसेर यहाँ ठाउँमा राखेर राम्रो हुन्छ भन्ने कुरामा आयो।
ट्राफिक बत्तीले सुविधा पुर्याउने विश्वास गरिए पनि केही ठाउँमा यी बत्तीहरूले सही रूपमा काम नगर्दा र कुन बेला चल्ने र रोक्ने भन्ने स्पष्टता नहुँदा दुर्घटनाको जोखिम बढेको छ। कहिलेकाहीँ गाडी नै नहुँदा पनि रातो बत्ती बलेर पर्खाउनु परेको गुनासो पनि उत्तिकै सुनिन्छ। कुनै समय अति व्यस्त ठाउँमा 5 मिनट र अन्य ठाउँमा 3 मिनटभन्दा बढी जाममा बस्न नपर्ने व्यवस्था गरिएको थियो। साथै एक ठाउँको रातो बत्ती कटेपछि अर्को 2 ट्राफिक लाइट भएको ठाउँमा रातो बत्ती नबल्ने प्रणालीले निकै चर्चा पाएको थियो। तर ट्राफिक बत्तीहरूको तालमेल मिलाउने व्यवस्थापन कमजोर देखिएको छ, जसले यात्रु र गाडी चालकलाई थप जोखिममा पारेको छ। यस विषयमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक उमाप्रसाद चतुर्वेदीको कुरा चाहिँ यस्तो छ।
एउटा बत्ती क्रस गर्ने बित्तिकै अर्को बत्तीहरूमा बस्न नपर्ने भने त्यसो त्यो वैज्ञानिक रूपमा सम्भव छैन। अर्को चाहिँ जङ्सनहरूमा धेरै कुरो नपरोस् भन्ने हाम्रो प्रयास हो। त्यसलाई 3 मिनटै भन्ने ग्यारेन्टी गर्न सक्ने अवस्था हुँदैन। साधनको आवागमनलाई एकदम स्मुथ पार्ने र न्यूनतम टाइम मात्रै पर्खिनु परोस् यात्रुलाई। खास गरी चाहिँ खटिएको कमान्डरले त्यो चाहिँ सुझबुझ नपुर्याएको अवस्था छ भने त्यसलाई पनि हामी पनि अनुगमनमा पनि छौँ। रोक्नु नपर्ने ठाउँमा रोकिरहेछ, छोड्नुपर्ने ठाउँमा छोडिराखेको छैन भनेपछि त्यो तत्काल सीसीटीभीबाट हाम्रो चाहिँ सञ्चार सेट मार्फत जानकारी गराउँछौँ। त्यसलाई कन्फ्युजन पनि नहोस् बाटोमा हिँड्दाखेरि।
दुर्घटना रोक्न ट्राफिक बत्ती जडान गर्नु सकारात्मक कदम हो, तर उचित व्यवस्थापन र समन्वयको अभावले यो समाधानको सट्टा समस्या बन्न सक्ने जोखिम उत्तिकै छ। ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउन के गर्नुपर्छ त? यातायात विज्ञ आशिष गजुरेलको सुझाव।
हरेक ट्राफिक लाइट चाहिँ ऊभन्दा अर्को जङ्सन अथवा ऊभन्दा अर्को नजिकको ट्राफिक लाइटसँग चाहिँ एकीकृत रूपमा चाहिँ सूचना प्रवाह हुनुपर्छ क्या, कम्युनिकेसन हुन्छ। त्यो भएपछि एउटा सिटीभरिको सबै ट्राफिक लाइट चाहिँ कोअर्डिनेसनमा चल्छ भनेको त्यो एकीकृत सूचना प्रणालीद्वारा चाहिँ त्यो सञ्चालन र व्यवस्थापन चाहिँ हुनुपर्ने चाहिँ हुन्छ।
रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सर्वोच्च अदालतले वाणिज्य बैंकहरूले आयात गर्ने सुन बिक्रीमा हुँदै आएको सिन्डिकेट हटाउन अन्तरिम आदेश दिएको छ। सुन खरिदको लागि सुनचाँदी व्यवसायी महासंघ सहितका संघ महासंघको सदस्यता हुनैपर्ने व्यवस्थाका विरुद्ध परेको रिटमा सुनवाई गर्दै न्यायाधीशद्वय नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको इजलासले अन्तरिम आदेश दिएको हो। अब सदस्य नभएका व्यवसायीले पनि सिधै वाणिज्य बैंक मार्फत सुन खरिद गर्न पाउनेछन्। यसैबीच सरकारले सुनको भन्सार दर घटाएसँगै घट्न थालेको सुनको भाउ आज तोलामा 900 रुपियाँले बढेको छ। आज सुन तोलाको 1,49,600 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको भाउ 10 रुपियाँले बढेर तोलाको 1,830 रुपियाँमा कारोबार भएको छ।
शेयर बजार आज पनि उच्च अङ्कले बढेको छ। हिजो 33 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 38.81 अङ्कले बढेर 2755.47 बिन्दुमा पुगेको छ। आज फाइनेन्स बाहेक सबै समूहको शेयर बढेकोमा विकास बैंक, होटल, जलविद्युत, बीमा उत्पादन, माइक्रो फाइनेन्स, व्यापार समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज कारोबार रकम पनि बढेको छ। आज 316वटा कम्पनीका 1 करोड 71 लाख किता शेयर 9 अर्ब 32 करोड रुपैयाँमा कारोबार भएको छ।
नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले रोकिएको आइपिओ निष्कासन चाँडै सुरु गर्ने बताउनु भएको छ। सातो बाटोमा रहेको बोर्डको कार्यालयमा जिम्मेवारी सम्हाल्दै श्रेष्ठले अध्यक्ष नभएका कारण रोकिएका आइपिओ निष्कासन चाँडै सुरु हुने बताउनु भएको हो। यस्तै उहाँले नयाँ स्टक एक्सचेन्जको काम धेरै अघि बढिसकेको भन्दै त्यसमा सरकारको नीति निर्देशन अनुसार आफूले काम गर्ने बताउनु भएको छ। अध्यक्ष श्रेष्ठले शेयर बजारले देशको अर्थतन्त्रमा गर्ने सहयोगलाई अझ प्रभावकारी बनाउन आफूले पहल गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ।
नेपाल राष्ट्र बैंकले तरलता व्यवस्थापनको लागि बेला बेला रिपो जारी गर्ने गरेको खबर तपाईले सुन्नु भएको होला। कुनै पनि सम्पत्तिको तुरुन्त खर्च वा भुक्तानी योग्य रकममा परिणत हुन सक्ने गुण वा क्षमतालाई तरलता भनिन्छ। बैंकिङ तथा वित्तीय क्षेत्रमा तरलतालाई तुरुन्त लगानी योग्य पुँजीका रूपमा पनि बुझ्ने गरिन्छ। तरलता व्यवस्थापनको लागि जारी गरिने रिपोको बारेमा थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंकिङ प्रणालीमा न्यून तरलताको स्थिति देखिएमा अल्पकालीन अवधिका लागि बढीमा 14 दिन तथा दीर्घकालीन अवधिका लागि बढीमा 6 महिनाको तरलता प्रवाह गर्न नेपाल राष्ट्र बैंकले प्रयोग गर्ने उपकरणलाई रिपो भनिन्छ। यो उपकरणको निष्कासनका दिन बोल कबोलमा सफल बोलकर्ता अर्थात् बैंक तथा वित्तीय संस्थाको राष्ट्र बैंकमा रहेको खातामा बाँडफाँड अनुसारको रकम जम्मा गरिने भएकाले तोकिएको समय अवधिका लागि बैंकिङ प्रणालीमा तरलता प्रवाह हुन जान्छ। यो उपकरणको बोल कबोलमा राष्ट्र बैंकबाट स्वीकृति प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन सक्छन् भने ब्याजदर बोल कबोलबाट निर्धारण हुन्छ। बोल कबोलमा सहभागी बैंक तथा वित्तीय संस्था मध्ये सबैभन्दा बढी ब्याजदर बोल गर्ने संस्थालाई पहिलो प्राथमिकतामा राखी क्रमैसँग आह्वान रकमसँग बाँडफाँड गर्ने गरिन्छ। यस उपकरणमा तोकिएका सुरक्षण पत्र धितो स्वरूप राख्नुपर्ने र धितोको अधिकतम 90% रकम मात्र उपयोग गर्न सकिने प्रावधान छ। सफल बोलकर्ताले बाँडफाँड अनुसारको रकमका लागि खाम्ने सुरक्षण पत्र अर्थात् आफ्नो स्वामित्वमा रहेको ट्रेजरी बिल वा विकास ऋण पत्र धितो स्वरूप सार्वजनिक ऋण व्यवस्थापन कार्यालयमा राष्ट्र बैंकको नाममा रोक्का राखी त्यो सम्बन्धी सक्कलै पत्र बुझाएपछि बोलकर्ताको राष्ट्र बैंकमा रहेको खातामा कबुल गरिएको रकम जम्मा गर्ने गरिन्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कालीकोटको खाडाचक्र नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत अविराज शाहीलाई जिम्मेवारीबाट हटाएको छ। नगरपालिकालाई पत्र लेख्दै मन्त्रालयले शाहीलाई दिइएको आर्थिक तथा प्रशासनिक जिम्मेवारी रद्द गरेको हो। नगरपालिकाका मेयर कमल बहादुर शाहीको एकल निर्णयले प्रशासन शाखा अधिकृत छैटौं तहमा कार्यरत शाहीले आफूलाई आफै सातौं तहमा बढुवा गरी निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी पाएका थिए।
यस वर्षको सिबिन नेपाल राष्ट्रिय बाल अधिकार सम्मानबाट काठमाडौँको चन्द्रागिरी नगरपालिका सम्मानित भएको छ। बाल अधिकार संरक्षण तथा प्रवर्धनको क्षेत्रमा नगरपालिकाले अनुकरणीय काम गरेको भन्दै सिबिन नेपालले सम्मान गरेको हो।
सङ्खुवासभाको 5 खपन नगरपालिकामा 50 मोरी धान उत्पादन गर्ने किसान सम्मानित हुनुभएको छ। 5 खपन नगरपालिका वडा नम्बर 6 का किसान सलबहादुर कार्कीले 50 मोरी धान उत्पादन गर्नु भएपछि वडा कार्यालयले सम्मान गरेको हो। 5 खपन नगरपालिका वडा नम्बर 6 का अध्यक्ष विष्णु श्रेष्ठ सहितको टोली सलबहादुर कार्कीको खलामै पुगेर सम्मानपत्र सहित नगद 20,000 रुपैयाँ दिएर सम्मान गरेको हो। आर्थिक वर्ष 2081-82 मा वडा सभाले एउटै खलाबाट सबैभन्दा धेरै धान थन्काउने किसानलाई पुरस्कार दिने निर्णय गरेको थियो।
नेपाल दर्पणमा अब विदेशको खबर। इजरायल र लेबनानको सशस्त्र समूह हिजबुल्लाहबीच युद्धविराम सम्झौता लागू भएपछि मानिसहरू घर फर्कन थालेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले आज बिहानै युद्धविराम सम्झौताको घोषणा गर्दै तत्कालै कार्यान्वयन गर्न आग्रह गरेपछि इजरायल युद्धविराम कार्यान्वयन गर्न सहमत भएको हो। इजरायलले आफ्नो उत्तरी क्षेत्रबाट विस्थापित भएका नागरिकलाई अझै पनि घर फर्कन अनुमति दिएको छैन, तर दक्षिणी लेबनानबाट विस्थापित भएका हजारौं नागरिक आफ्नो घर फर्कन थालेका बीबीसीले जनाएको छ। दक्षिण लेबनान जाने राजमार्गमा मानिसहरू जय जयकार गर्दै यात्रा गरिरहेका खबरमा उल्लेख छ। लेबनान र इजरायलको सिमानामा रहेका गाउँबाट ठूलो संख्यामा मानिसहरू विस्थापित भएका थिए। गएको वर्षको अक्टोबरमा प्यालेस्टाइनको विद्रोही समूह हमासले इजरायलमा आक्रमण गरेर 1200 जना भन्दा धेरैको ज्यान लिएको थियो। त्यसको जवाफमा इजरायलले गाजा नै ध्वस्त हुने गरी आक्रमण गरेपछि हिजबुल्लाहले इजरायलमा मिसाइल हान्न सुरु गरेको थियो। जवाफमा इजरायलले लेबनानको राजधानी बेरुत सहितका सहरमा दिनौं जस्तो शक्तिशाली मिसाइल र हवाई हमला गरिरहेको थियो। केही महिनादेखि इजरायली सेना लेबनानी भूमिमै प्रवेश गरेर आक्रमण थालेपछि युद्ध झनै चर्किएको थियो। इजरायली आक्रमणबाट एक वर्षको बीचमा 4000 जना भन्दा धेरै लेबनानीको ज्यान गएको छ। आज भएको युद्धविराम सम्झौता अनुसार इजरायली सेना दक्षिणी लेबनानबाट फिर्ता हुनेछन्। यसैगरी हिजबुल्लाहले पनि लितानी नदीको दक्षिणी सीमाबाट आफ्ना सशस्त्र समूहलाई फिर्ता गर्नेछ। हिजबुल्लाहले युद्धविराम सम्झौताको उल्लङ्घन गरेमा आक्रमण गर्ने अधिकार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफैसँग रहेको बताउनु भएको छ। हिजबुल्लाहले यसलाई आफ्नो विजयको रूपमा लिएको छ, तर इजरायली प्रधानमन्त्री नेतन्याहुले पनि हिजबुल्लाहलाई अब केही वर्षसम्म उठ्न नसक्ने गरी कमजोर बनाएको भन्दै सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्नुभएको छ।
अब खेल खबर। नेत्रहीन T20 विश्वकप क्रिकेटमा नेपाल चौथो खेलमा घरेलु टोली पाकिस्तानसँग 2 विकेटले पराजित भएको छ। नेपालले दिएको 101 रनको लक्ष्य पाकिस्तानले एक विकेट पनि नगुमाई 40 बलमै भेटायो। पाकिस्तानका नैमतले 69, सफदारले 24 रन बनाए। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 18 ओभरमा 5 विकेट गुमाएर 100 रन बनाएको थियो। नेपालका भरत थापाले सबैभन्दा धेरै 39 रन बनाए। पाकिस्तानका हरुनले 2 विकेट लिए।
प्रतियोगितामा नेपाल पहिलो खेलमा श्रीलङ्कासँग र दोस्रो खेलमा बङ्गलादेशसँग पराजित भएको थियो। नेपालले तेस्रो खेलमा अफगानिस्तानलाई र चौथो खेलमा दक्षिण अफ्रिकालाई हराएको थियो।
आउँदो शनिबारदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको उद्घाटन खेलका सबै टिकट बिक्री भएका छन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुने एनपीएलको उद्घाटनको लागि 10,000वटा टिकट बिक्री भएको नेपाल क्रिकेट संघ क्यानका सचिव छोम्बी लामाले उज्यालोलाई जानकारी दिनुभयो। 10,000 मध्ये 800वटा भिआइपी तर्फका र 9,200वटा साधारणतर्फका टिकट बिक्री भएको उहाँले बताउनुभयो। क्यानले उद्घाटन खेलको लागि साधारणतर्फ 300 र भिआइपी तर्फ 700 रुपियाँ का टिकट दर तोकेको छ। यो हिसाबले उद्घाटनको दिनको लागि 33,20,000 रुपियाँ बराबरका टिकट बिक्री भएका छन्। अरू खेलको लागि पनि धमाधम टिकट बुकिङ भइरहेका छन्। एनपीएलको उद्घाटन खेलमा शनिबार दिउँसो 12 बजे विराटनगर किङ्स र जनकपुर बोल्ट्सले खेल्दैछन्। यसैबीच नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको टोली चितवन राइनोजले आफ्ना समर्थकको लागि निशुल्क बस सेवा दिने भएको छ। चितवनवासी क्रिकेट समर्थकको लागि चितवन मेडिकल कलेजदेखि त्रिवी क्रिकेट मैदान आवतजावतको लागि चितवनले दैनिक 5वटा बस निशुल्क सञ्चालन गर्ने जनाएको हो।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन् 2025 को च्याम्पियन्स ट्रफीको संस्करणका लागि हाइब्रिड मोडल प्रस्ताव गर्ने तयारी गरेको छ। च्याम्पियन्स ट्रफी मूल रूपमा अर्को वर्ष पाकिस्तानमा हुने तय भएको छ। क्रिकेट सम्बन्धी जानकारी दिने क्रिक बजको रिपोर्ट अनुसार अर्को वर्षको फेब्रुअरी मार्च महिनामा हुने 8वटा टोलीको प्रतियोगिताका लागि भारतले पाकिस्तान नजाने निर्णय गरेपछि आइसिसीले च्याम्पियन्स ट्रफीको स्थलबारे छलफल गर्न पर्सि शुक्रबार निर्देशक बोर्डको बैठक बोलाएको छ।
र युरोपेली च्याम्पियन्स लिग फुटबलमा आज राति 9वटा खेल हुँदैछन्। आज राति 11:30 बजे क्रेनेभा जेभेज्दा र बीएफबी स्टुगार्ड तथा एसके एटुमग्राज र गिरोना खेल्दैछन्। राति 1:45 बजे एस्टन भिल्ला र युभेन्टस, मोनाको र बेन्फिका, पीएसभी र सख्तर दोनेक्सले खेल्दैछन्। राति 1:45 बजे नै लिभरपुल र रियल मैड्रिड, सेल्टिक र क्लब ब्रुग्गी, बोलोग्ना र लिले तथा डाइनामो जाग्रिब र बोरुसिया डर्टमन्डले खेल्दैछन्। च्याम्पियन्स लिगमा इन्टर मिलान 13 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। यस्तै बार्सिलोना दोस्रो र लिभरपुल तेस्रो स्थानमा रहेका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सरकारले लगातार दबाब दिएपछि उद्योगमा लाइन नकाट्ने विद्युत प्राधिकरण सञ्चालक समितिको निर्णय। बक्यौता नतिर्ने उद्योगका खाता रोक्कादेखि सेयर निष्कासन रोक्न विभिन्न निकायमा पत्राचार।
एमसीसी अन्तर्गत बन्ने 297 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माणको लागि पुनः ठेक्का आह्वान। नयाँ प्रावधान सहितको ठेक्कापछि काम गर्न सहज हुने दावी।
अध्ययन बिनै ट्राफिक बत्ती जडान गर्ने क्रम बढ्दो। पैदल यात्रु र चालक अन्यलमा ट्राफिक बत्तीले सहज बनाउनुको साटो उल्टै झन्झट र जाम निम्त्याइरहेको गुनासो।
इजरायल र हिजबुल्लाहबीच युद्धविराम सम्झौता लागू भएपछि दक्षिणी लेबनानका बासिन्दा घर फर्किन थाले। इजरायलले भने आफ्ना नागरिकलाई अझै घर फर्कने अनुमति दिएन।
र नेत्रहीन टी20 विश्वकप क्रिकेटमा नेपाल पाकिस्तानसँग 10 विकेटले पराजित। एनपीएलको उद्घाटनका सबै टिकट बिक्री 33 लाख रुपैयाँ भन्दा धेरै आम्दानी।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी विकास चापागाई र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। चिसो बढिरहेको छ। बालबालिका र वृद्ध वृद्धाको विशेष ख्याल गरौँ। नमस्कार।
उत्पादकत्व वृद्धि गरेर न्यायोचित वितरण गर्न आफूहरूले नयाँ ढंगले काम गरिरहेको उल्लेख गर्दै आफ्नै समयमा देशमा परिवर्तन ल्याउनु पर्ने भएकाले परिवर्तनको भार भावी सन्ततिलाई जिम्मा नदिने बरु त्यसको अनुभूति दिने जिकिर गर्नुभयो। सामाजिक सुरक्षा कोषमा आबद्ध हुने क्रममा नमिलेका कतिपय विषयलाई कानूनी र व्यवहारिक रूपमा मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिँदै प्रधानमन्त्री ओलीले भन्नुभयो, अन्तर्राष्ट्रिय श्रमिक संगठन आईएलओको सिद्धान्त अनुसार नै नेपालका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्दै जानुपर्छ। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा सबै तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माण गर्ने उद्घोष गरे अनुसार अहिले देशैभर तुइन विस्थापित भई सो स्थानमा झोलुङ्गे पुल निर्माण भएको स्मरण गर्दै ओलीले 2075 सालमा पनि आफू नै प्रधानमन्त्री भएका बेलामा श्रमिकका लागि सामाजिक सुरक्षा कार्यक्रम लागू गरेकाले यो कार्यक्रम पूर्ण रूपमा सफल हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। उहाँले मजदूर र योगदानकर्ता जस्ता सरोकारवालाको प्रतिनिधित्व नगराई मजदूरका विषयमा निर्णय गर्ने प्रवृत्ति गलत भएको भन्दै सामाजिक सुरक्षा कोषमा त्यस्तो भएको पाइए सच्याइने प्रतिबद्धता व्यक्त गर्नुभयो। सातौं सामाजिक सुरक्षा दिवस थप सुविधाको अनुभूति हुनेछ। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा यो खबर छापेको छ। यही प्रसंगलाई कान्तिपुर दैनिकले पनि अग्रपृष्ठमा सामाजिक सुरक्षा कोषमा 18 लाख श्रमिक आबद्ध शीर्षकमा खबर बनाएको छ। रोजगारदाता र श्रमिकको सहमतिमा ल्याइएको योगदानमा आधारित सामाजिक सुरक्षा कोष कार्यान्वयनमा आएको 6 वर्ष बितिसक्दा 17,94,000 श्रमिक मात्र आबद्ध भएका छन्। त्यसमा सबैभन्दा ठूलो हिस्सा वैदेशिक रोजगारीमा जानेको छ। वैदेशिक रोजगारीमा जानेको कोषमा आबद्धता भए पनि नियमित योगदान छैन। सामाजिक सुरक्षा कोषका अनुसार आन्तरिक श्रम बजारमा योगदान गर्ने 19,767 रोजगारदाताले 5,43,000 श्रमिकलाई मात्रै कोषमा आबद्ध गराएका छन्। त्यस्तै वैदेशिक रोजगारमा जाने 12,50,000 श्रमिक कोषमा आबद्ध भएका छन्। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत योगदानबाट प्राप्त 70 अर्ब र त्यसको ब्याज समेत गर्दा हाल कोषको खातामा करिब 1 अर्ब रुपैयाँ रहेको छ। असल अभ्यासलाई आत्मसात गर्दै कोष सामाजिक सुरक्षाको प्रभावकारिता बढाउनेतर्फ अघि बढिरहेको छ। सामाजिक सुरक्षा कोषमा 18 लाख श्रमिक आबद्ध। कान्तिपुर दैनिकले यो खबर अग्रपृष्ठमा छापेको छ। बीआरआई दस्तावेजमा संशोधन गर्न कांग्रेसको प्रस्ताव। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। सत्तारूढ कांग्रेस र एमाले belt and road initiative BRI कार्यान्वयन योजना सम्झौताका लागि चीनले पठाएको दस्तावेजका विषयमा अझै साझा धारणा बनाउन सकेका छैनन्। चिनिया दस्तावेज संशोधन गर्न दुवै दल तयार भए पनि त्यसमा समेटिनुपर्ने विषयमा मतैक्य बन्न सकेको छैन। बीआरआई फ्रेमवर्क भित्रका परियोजनाका लागि अनुदान मात्रै लिने सवालमा भने दुई दलको मत मिलेको छ। चीनले केही दिन अघि पठाएको करिब 10 पृष्ठ लामो कार्यान्वयन योजना सम्झौता सम्बन्धी दस्तावेजमा दोहोरो अर्थ लाग्ने वाक्य समावेश भएको, सुरक्षा र रणनीतिक साझेदारका छनक आउने विषय जोडिएको र कतिपय सवाल जसले जस्तो अर्थ र व्याख्या गरे पनि हुने खालको रहेको भन्दै कांग्रेसले संशोधन गर्नुपर्ने प्रस्ताव गरेको छ। कांग्रेसले लिखित रूपमै प्रधानमन्त्री केपी शर्मा ओलीलाई संशोधनका बुँदा पठाएको छ। कांग्रेसले राखेको चासो र सरोकारमा प्रधानमन्त्री ओलीले चिनिया प्रतिनिधिहरूसँग समानान्तर रूपमा छलफल गरिरहेको स्रोतले जनाएको छ। दस्तावेजमा दोहोरो अर्थ लाग्ने शब्द हुनु भएन। पूर्व समझदारीकै जगमा रहेर यी परियोजना बीआरआईको फ्रेमवर्कभित्र रहने र त्यसमा अनुदान हुने कुरा भयो भने कार्यान्वयन योजनामा हस्ताक्षर गर्दा कांग्रेसको आपत्ति हुँदैन। कांग्रेस प्रवक्ता प्रकाश शरण महत भन्नुहुन्छ। बीआरआई दस्तावेजमा संशोधन गर्न कांग्रेसको प्रस्ताव कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा belt and road initiative BRI परियोजनालाई ऋणका रूपमा सम्झौता नगर्ने स्पष्ट पार्नु भएको छ। मंगलबार काभ्रे पलाञ्चोकबाट सञ्चालित मदानी बीट.कमको प्रथम वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले प्रधानमन्त्रीको चीन भ्रमणमा ऋणसँग सम्बन्धित कुनै सम्झौता नहुने बताउनु भएको हो। बीआरआई परियोजनालाई ऋणका रूपमा नेपाल सरकारले ग्रहण गर्दैन। भ्रमणमा अनुदानका कार्यक्रम सम्झौता हुन्छ, ऋण सम्बन्धी सम्झौता हुँदैन। अहिलेको सरकार जहाँ पायो त्यहाँ ऋण पाइयो भनेर हात थाप्ने पक्षमा छैन, संचार मन्त्री गुरुङले भन्नुभयो। अहिले राज्यलाई करिब 28 खर्ब रुपैयाँ ऋण रहेको बताउँदै उहाँले अनुदानमा आएका कुरालाई सरकारले ग्रहण गर्ने र ऋण सम्बन्धी परियोजनामा सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। मन्त्री गुरुङले संचार माध्यमको नियमनलाई व्यवस्थित बनाउन मिडिया काउन्सिल विधेयक, सामाजिक सञ्जाल प्रयोग सञ्चालन र नियमन विधेयक र साइबर सेक्युरिटी क्राइम सम्बन्धी विधेयक ल्याउन लागेको बताउनुभयो। चीन भ्रमणमा ऋण सम्झौता हुँदैन, मन्त्री गुरुङ, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधान सेनापति अशोक राज सिग्देल यही मंसिरको अन्तिम साता भारत भ्रमणमा जानुहुने भएको छ। भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीको निमन्त्रणामा भारत भ्रमण जान लाग्नु भएको रक्षा मन्त्रालय स्रोतले जानकारी दिएको छ। भारतीय समकक्षीले प्रधान सेनापति सिग्देललाई निमन्त्रणा दिनुभएको छ। मन्त्रालयले अब मन्त्री परिषदमा उक्त निर्णय लैजाने र मन्त्री परिषदले भ्रमण स्वीकृत गरेपछि उहाँ मंसिरको अन्त्यतिर भारत जानुहुने भएको छ। मन्त्रालय स्रोतले जानकारी दिएको हो। प्रधान सेनापति भारत जाँदै नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर बनाएको छ। बुटोल नारायणगढ यात्रा गर्ने जो कोहीले खाना खानका लागि रोज्ने गर्थे दाउन्ने। लोकल कुखुराको मासुसँगै पहाडका स्वादिला मिष्ठान्नका लागि दाउन्ने प्रख्यात थियो। तर बुटोल नारायणगढ सड़क विस्तारमा भएको हेलचेक्र्याइले दाउन्नेको परिचय मेटिँदैछ। धुलो र धुवाको मुस्लोले यहाँ खाना खाजा खान कुनै पनि गाडी रोकिँदैनन्। त्यसै कारण यहाँका व्यापारी विस्थापित भइरहेका छन्। लामो समयदेखि दाउन्नेमा होटल व्यवसाय गर्दै आएका विष्णु गुरुङले बाटो निर्माणमा भएको ढिलाइले गर्दा अहिले दाउन्नेको व्यापार चौपट भएको गुनासो गरे। उनले यहाँको व्यापार 2/3 घटेको बताए। जताततै बाटो भत्काइएको छ, बन्ने कहिले हो ठेगान छैन। यसले गर्दा विगत 3-4 वर्ष यता व्यापार चौपट भएको छ। उनले भने व्यापार नहुँदा आफूहरू विस्थापित हुने अवस्थामा पुगेको बताए। पहिले दैनिक 70 देखि 80 हजार व्यापार हुन्थ्यो, अहिले मुस्किलले 10-15 हजार हुन पनि गाह्रो छ। उनले भने केही साथीहरू व्यापार नभएपछि वैकल्पिक उपायको खोजीमा हुनुहुन्छ, केही विस्थापित हुनुभयो। यस्तै अवस्था रहिरहे राजमार्गका व्यवसायीहरू अब धेरै दिन टिक्ने अवस्था छैन। भद्रगोल सड़क विस्तार दाउन्नेको बेहाल। अन्नपूर्ण पोस्टले यो प्रसंगलाई अग्रपृष्ठमा छापेको हो। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कार्यक्रममा पुनः।